एकैचोटि राजावादीदेखि विपक्षीले घेरिएका तथा भूराजनीतिक प्रभाव समेत खेपिरहेका प्रधानमन्त्री केपी शर्मा ओली सहजतातर्फ उन्मुख भएका छन्। सत्ता सहयात्री नेपाली काङ्ग्रेसको साथले उनी जनमत जति खराब भए पनि त्यसको कयौं गुणा बलियो किसिमले सत्ता हाँकिरहेका छन्। भूराजनीतिक कोणबाट हेर्दा समेत मोदीसँग भिड्न तम्सेका ओली साइडलाइन वार्तामै उत्साहित छन्। आगामी वैशाख महिनाभित्रै भारत भ्रमणको निम्तो पाउने आश्वासनले उनको खुसीको सीमा छैन भने यसले मरिचमान श्रेष्ठ र झलनाथ खनालको अवस्था उनको पनि हुने विश्लेषण फेल हुने देखिएको छ। अर्थात् थाइल्यान्डमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग 40 मिनेट ओलीले गरेको 1-to-1 वार्ताले यो अवस्था बनेको हो। सो वार्तामा उनीहरूको मिलनबिन्दु भारतीय मिडियाले दावी गरे झैँ गणतन्त्रात्मक हिन्दू राज्य मात्र हो कि अरू पनि छन्, त्यो भने खुलेको छैन। यद्यपि अहिले उनी भारतप्रति लचिलो सुनिन्छन् भने आफू नभ्याएर मात्र भारत भ्रमण नगरेको दावी गर्न थालेका छन्।
द्विपक्षीय पारस्परिक हितका विषयमा कुराकानीहरू भए। यो व्यापकै क्षेत्रमा कुराकानी भएका छन्। र हामीले एउटा अठोट गरेका छौँ कि नेपाल भारत सम्बन्धलाई अझ व्यापक, विस्तृत, सुदृढ गर्दै लाने।
आन्तरिक राजनीतिका सन्दर्भमा समेत उनी विपक्षीलाई गणतन्त्रको मुद्दाले बाँध्न सफल भएका छन्। यही बीचमा माधव कुमार नेपालको पार्टी कार्यालय पुग्नु र पुष्पकमल दाहाल प्रचण्ड सहितलाई भेट गर्नुले समेत सकारात्मक सङ्केत गरेको छ। त्यस्तै टिआरसीमा साटेर कुलमान घिसिङ हटाउन सफल भएका ओली राजावादीलाई तिनकुने घटनामै समेट्न सफल हुँदै गएका छन्। फलत कुलमानको विषय अदालतमा भएकाले नबोल्ने माओवादीले बताइसकेको छ भने राजावादीको सक्रियताका कारण सत्तामाथि प्रहार गर्न सक्ने अवस्था समेत छैन। यसबाहेक रोकिएको अध्यादेश पास गर्नेदेखि रवि लामिछानेलाई फेरि खोरमा पुर्याउने सम्मका काम ओलीले सम्पन्न गरिसकेका छन्। त्यस्तै यही मौकामा काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहलाई समेत साइजमा ल्याएका उनी परराष्ट्र मन्त्री आर्जु राणाकै कारण शेरबहादुर देउवाले पनि जस्तोसुकै बेला साथ दिने अवस्थाको भरमग्दुर प्रयास गरिरहेका छन्। यसैको बलमा उनी सधैँ प्रतिपक्षी देखिने गगन थापालाई आफूतिर खिच्ने कार्यमा पनि सफल भएका छन्। यता पार्टीभित्रै पनि डाक्टर भीम रावलदेखि पूर्व राष्ट्रपति विद्या भण्डारीलाई तह लगाउन समेत उनी सफल भएका हुन्।
प्रधानमन्त्रीले बुझ्नुपर्ने अर्को कुरा के हो भनेदेखि सत्ता गठबन्धनकै भित्रबाट सरकारमाथि आरोप लागेको छ, गम्भीर मानवाधिकार उल्लङ्घन र अत्यधिक फोर्स युज भएको भनेर संसदमा आवाज उठेको छ। काङ्ग्रेसका मात्रै होइन, काङ्ग्रेस एमालेका पनि सांसदहरूले समितिमा त्यो कुरा उठाएका छन्, माओवादीका सांसदहरूले उठाएका छन्।
मुख्य कुरा त शेरबहादुर देउवाको साथ हुन्जेल ओलीलाई केही गर्न सकिने अवस्था छैन, जहाँ ओली कुनै हालतमा पनि सत्ता छोड्ने अवस्थामा नरहँदा पालो आउने मात्र नभई मुख्य प्रतिस्पर्धी खुइलिने फाइदामा समेत देउवा छन्। त्यस्तै सम्भावित अन्य विकल्प समेत नरहँदा विपक्षी यसै पनि पेलिँदै आएका थिए। पछिल्लो तरल राजनीतिक अवस्थाले केही मुद्दा मिले पनि त्यसलाई प्रयोग गर्न नसकेको विपक्षी ओलीका लागि फाइदाजनक बन्दा अहिलेको हल्लाले 12 हातको टाँगोले समेत नछुने अवस्था बन्दै गएको छ।